Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा।
लङ्भ्यु चियाबारीमा श्रमिकहरूको भोक हडताल सुरु। प्रधानमन्त्री भ्रमणअघि सिक्किममा राजु बिष्टको तयारी निरीक्षण। सतिस पोखरेलको विवादित बयानविरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी।
अब समाचार विस्तारमा।
विधानसभा चुनाव सकिएपछि खरसाङको लङ्भ्यु चियाबारीमा श्रमिकहरूले भोक हडताल सुरु गरेको छ। भोट सकियो तर लङ्भ्यु कमान्ड विषयमा 10 मार्च 2026 को दिन गरिएको सम्झौता अनुसार मालिकले अहिलेसम्म 3 करोड 15 लाख पीएफको पैसा हालेको छैन भन्दै श्रमिकहरूले भोक हडताल सुरु गरेको छ। गत 22 अप्रेलमा मालिक अनि सरकार पक्षको द्विपक्षीय सभा पनि सम्पन्न भयो, तर अहिलेसम्म कुनै प्रकारको रिपोर्टिङ घरी आएको छैन। न त सरकार पक्षबाट आयो न त मालिक पक्षबाट आयो भनी लङ्भ्यु चियाबारीको तर्फबाट हिल प्लान्टेसन इम्प्लोइज युनियनले जनाएको छ। त्यसैले लङ्भ्यु चियाबारीमा आजदेखि हिल प्लान्टेसन इम्प्लोइज युनियनको अगुवाईमा श्रमिकहरूले फेरि आन्दोलन सुरु गरेको छ भने आन्दोलन फेरि निरन्तर रहने जानकारी दिएका छन्।
जय श्रमिक सबैजनालाई। आजको भिडियो दिनेको भिडियो मार्फत जनाउनुको कारण चाहिँ के हो भने हामी अस्ति 21 तारिक अनसन बसेको थियौँ। 22 तारिक सरकार र मालिक श्रमिक भवनमा मिटिङ बस्नुभएको थियो। 22 तारिक पनि हामीले मालिक र सरकारलाई टाइम दिएकै हो, साथै म्यानेजरलाई पनि टाइम दिएकै हो। तर हिजो भोट तुरेर गयो 23 तारिक होइन, तर 24 तारिकसम्म पनि उहाँहरूको रिजल्ट हामीलाई केही भएन। जो हाम्रो एग्रिमेन्ट थियो फेल गरेको त्यसको प्रतिफल हामीलाई केही दिनुभएको छैन है, अहिलेसम्म केही पनि भन्नुभएको छैन। र म्यानेजर त झन् हामीले देखेको पनि छैन अहिले, म्यानेजर त भागी भागी जानुहुँदैछ। अब यो पिएफ 3 करोड 15 लाख 8,886 रुपियाँ।
दार्जिलिङ लोकसभा सांसद राजु बिष्ट प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावित सिक्किम भ्रमण अघि 4 दिने भ्रमणको लागि सिक्किम पुगेका छन्। उनीसँग दिलीप कुमार जयसवाल पनि रहेका छन्। बुर्तुक हेलिप्याडमा विभिन्न सरकारी अधिकारी तथा जनप्रतिनिधिहरूले उनको स्वागत गरेका थिए। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा प्रधानमन्त्रीको भ्रमणलाई लक्षित गर्दै राज्य सरकारले तयारीलाई तीव्र बनाएको छ। सांसद राजु बिष्ट, सांसद सम्बित पात्र तथा राज्य प्रभारी दिलीप कुमार जसवालले पाल्जोर स्टेडियमको पनि आज निरीक्षण गर्दै कार्यक्रम स्थल र व्यवस्थापनको समीक्षा गरेका छन्। सभासद सतिस पोखरेलले नारी अस्मितामाथि प्रहार हुने गरी दिएको छाडी केटी भन्ने बयानले पहाडमा आक्रोश पैदा गरिएको छ। यसै विषयलाई लिएर कालेबुङ कृषक कल्याण संगठनले आज नयाँ दिल्लीस्थित राष्ट्रिय महिला आयोगमा औपचारिक उजुरी दर्ता गरेको छ। संगठनका महासचिव विष्णु छेत्रीले नारी स्वाभिमानमाथि गरिएको यस्तो तल्लो स्तरको टिप्पणी कदापि स्वीकार्य नहुने बताउँदै पोखरेल विरुद्ध तुरन्त एफआईआर दर्ता गरी कानुनी कारवाही गर्न माग गरेको छ। उजुरीको प्रतिलिपि कालेबुङका जिल्ला शासक र प्रहरी उपरीक्षकलाई पनि बुझाएको छ। पोखरेलको यस गैर जिम्मेवारीपूर्ण बयानको सर्वत्र निन्दा भइरहेको बताइएको छ।
विरोध साथै भर्सना जनाउन चाहन्छौँ। हामी सम्पूर्ण कालिम्पोङको महिला दिदीबहिनी आमाहरू यति दुखित छौँ उहाँको शब्दलाई। उहाँ एउटा सभासद जस्तो पोस्टमा बसेर उसले यस्तो अभद्र शब्द बोल्नु चाहिँ उसको आफ्नो व्यवहार जनाउनु हो जस्तो लाग्छ है। जुन विशेष कालिम्पोङको छोरीहरूलाई जुन छाडी भन्ने शब्द लगायो, उसको घरमा पनि आमा छन्, दिदीबहिनी छन्, उसको धर्मपत्नी पनि होला, तर उनीहरूले एउटा पोस्टमा बसेपछि म चाहिँ उहाँलाई भन्न चाहन्छु, उहाँले जुन शब्द चाहिँ एउटा गरिमा, एउटा पोस्टको गरिमा नराखी बोल्यो, त्यसको लागि चाहिँ हामी सम्पूर्ण महिला दिदीबहिनीहरू चाहिँ कन्डेम गर्न चाहन्छौँ है।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले प्रधानमन्त्री नरेन्द्र मोदीको सिक्किम भ्रमणको तयारीबारे उच्चस्तरीय समीक्षा बैठकको अध्यक्षता गरेका छन्। बैठकमा भाजपा सांसद सम्बित पात्र, राज्यका मन्त्री, विधायक, राजनीतिक सचिव, मुख्य सचिव, प्रहरी महानिर्देशक तथा वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकका क्रममा कार्यक्रम स्थल र प्रमुख स्थानहरूको निरीक्षण गर्दै विभागीय सामान्य सुरक्षा व्यवस्था, व्यवस्थापन तथा भ्रमण सफल बनाउन आवश्यक तयारीको समीक्षा गरिएको थियो। उच्च स्तरीय भ्रमणलाई ध्यानमा राख्दै सबै योजना प्रभावकारी रूपमा कार्यान्वयन गर्न जोड दिएको छ। गान्तोक नगर निगमको 10 डिपिएच वार्डको निर्वाचनमा भाजपा उम्मेद्वार सृजना छेत्री विजयी भएकी छिन्। उनले कुल 899 मत प्राप्त गर्दै स्वतन्त्र उम्मेद्वार विन्द्या सिन्चुरीलाई पराजित गरिन्, जसले 54 मत प्राप्त गरेकी थिइन्। जिल्ला प्रशासनिक केन्द्र गान्तोकमा सम्पन्न मतगणनापछि जिल्ला निर्वाचन अधिकारी तुषार निखारेले सृजना छेत्रीलाई निर्वाचित काउन्सिलर घोषणा गरेका हुन्। उनले कुल 2862 मतदाता मध्ये 1327 मत खसेको बताइएको छ। गान्तोक नगर निगम र सिङताम नगर पञ्चायतको शपथ ग्रहण समारोह मे 2 मा हुने जनाइएको छ। वन विभागले ठूलो कारवाही गर्दै करिब 50 लाख रुपियाँ बराबरको अवैध बर्मा टिक काठ बरामद गरेको छ। बाँस बोकेको 14 चक्के लरी जाँचको क्रममा नियन्त्रणमा लिँदा बाँसको तल लुकाएर राखिएको काठ फेला परेको छ। घटनापछि चालक र खलासी फरार भएका छन्। प्रारम्भिक अनुसन्धान अनुसार उक्त काठ मेघालयबाट महाराष्ट्रतर्फ तस्करी भइरहेको आशंका गरिएको छ। वन विभागले घटनाबारे थप अनुसन्धान सुरु गरेको जनाएको छ।
अब पालो भएको छ छोटो विश्रामको।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Sikkim State Dear May Day Bumper 2026 lottery.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ।
ड्र 16 मई।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Sikkim State Dear Christmas Bumper 2025 मा 3 करोड विजेता वासवी सौरभ राव।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
प्रधानमन्त्री नरेन्द्र मोदीको गान्तोक भ्रमणलाई ध्यानमा राख्दै 27 र 28 अप्रेल 2026मा मेफेयर फाटकदेखि लोकभवन र पाल्जोर स्टेडियमसम्मको सडकलाई भिभिआइपी मार्ग घोषणा गरिएको छ। सुरक्षा कारणले उक्त मार्ग आसपासको क्षेत्रमा पार्किङ पूर्ण रूपमा निषेध गरिएको छ। सबै सवारी साधन 26 अप्रेल बिहान 6 बजेसम्म हटाइसक्न प्रशासनले अनुरोध गरेको छ। देउराली, अस्पताल डाँडा, तादोङ, लोकभवन, पाल्जोर स्टेडियम तथा वरपरका विभिन्न क्षेत्रमा नो पार्किङ लागू हुने जनाइएको छ। प्रशासनले सर्वसाधारणलाई ट्राफिक नियम पालना गरी सहयोग गर्न आग्रह पनि गरेका छन्। सिलिगुडीको उत्तर एक्तियासाल पाइपलाइन क्षेत्रमा गाई चोरीको आशंकामा दुईजना व्यक्तिलाई भिडले कुटपिट गरेको घटनामा एकजनाको मृत्यु भएको छ भने अर्काको अवस्था गम्भीर रहेको छ। स्थानीय केही व्यक्तिले उनीहरूलाई खम्बामा बाँधेर निर्धार कुटपिट गरेको बताइएको छ। घटनाको जानकारी पाएपछि प्रहरीले दुवै घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएको थियो, जहाँ एकजनालाई मृत घोषणा गरिएको छ। दुवै व्यक्ति इस्लामपुर क्षेत्रका बासिन्दा रहेको बताइएको छ। घटनापछि क्षेत्रमा तनाव बढेपछि ठूलो संख्यामा प्रहरी तथा केन्द्रीय सुरक्षा बल परिचालन गरिएको छ। प्रहरीले सीसीटीभी फुटेजको जाँच गर्दै केही व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको जनाएको छ।
2:30টার দিকে দুজন চোর ঘোরাফেরা করছিল। তারা এখানে যথারীতি চুরি করতে আসে। তো এখানকার লোকালের যে তাড়া খেয়ে তারা কিন্তু পালিয়ে যায়। আবার 4:30টার দিকে ওই চোর দুটো যখন এদিকে এই এলাকার মধ্যে ওদেরকে ঘোরাফেরা করতে দেখা যায়, ঠিক আছে, সেই সময় তো এলাকায় যারা আছে তারা ওই চোর দুটোকে ধরে ফেলে। ধরে নিয়ে আমার পিছনে যে আইওসির যে পোল দুটো আছে সেই পোলের মধ্যে তাদেরকে বেঁধে রাখা হয়। এবার যখন চোর হিসেবে তাদেরকে বাঁধা হয়েছে সেই সময় যারা মর্নিং ওয়াকে যাচ্ছিলো বা বিভিন্নভাবে যারা এলাকা দিয়ে হাঁটাহাঁটি করছিল সবাই জড়ো হয়ে যায়। এবার চোর জানেন, এদের চোর যখন ধরা পড়ে তখন সবাই চায় নিজে হাত সাফাই করতে। সেখানে এখানে ওই চোর দুটোকে সবাই মিলে গণধোলাই দেয়। এবার চোর দুটোকে যখন শেষ অবস্থা সেই সময় পুলিশ খবর পায়। পুলিশ আসার পরে চোর দুটোকে উদ্ধার করে। উদ্ধার করার পরে তাদেরকে যখন শিলিগুড়ি হাসপাতালে যাওয়া যায় তখন সেখানে দেখা যায় যে একজন মারা গেছে আর একজন মৃত্যুর সঙ্গে পাঞ্জা। তো ওই ঘটনা তদন্ত হিসাবে এখানে আইসি, এসিপি যাচ্ছে, পুলিশ অফিসার বা র্যাব সবাই আসছে। তো এই জায়গায় থেকে সামনে সিসিতে সেই সিসিটিভিতেও কিছু দেখলো। তারপরে একটা ভিডিও ফুটেজ ভাইরাল হয়েছে, সেখানে কারা চোর।
मौसम विभागले आजदेखि मंगलबारसम्म उत्तर बंगालका विभिन्न जिल्लामा वर्षा, मेघ गर्जन, चट्याङ र आँधीको सम्भावना रहेको चेतावनी दिएको छ। दार्जिलिङ, कालेबुङ, खरसाङ लगायत पहाडी क्षेत्रमा पहिरोको जोखिम बढ्न सक्ने बताइएको छ भने सिलिगुडी, जलपाइगुडी, कुचबिहार, अलिपुरद्वार तथा डुवर्स क्षेत्रमा तीव्र हावा, भारी वर्षा र रुख तथा बिजुलीको पोल ढल्ने जोखिम रहेको बताइएको छ। मौसम विभागको अनुसार केही क्षेत्रमा 70 देखि 110 मिलिमिटर वर्षा र 30 देखि 40 किलोमिटर प्रति घण्टा वेगको आँधी चल्न सक्ने सम्भावना रहेको छ। सर्वसाधारणलाई सतर्क रहन र अनावश्यक रूपमा खुल्ला स्थानमा नजान आग्रह गरिएको छ। भोइस अफ दार्जिलिङ स्वर्गीय विनोद स्याङदेनका कान्छा छोरा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नागरी धजे समष्टिका मेरुदण्ड अश्विन स्याङदेन पञ्चतत्वमा विलीन भए। तिनको हिजो असामयिक निधन भएको थियो भने बौद्ध परम्परा अनुसार अन्तिम संस्कार आज गरियो। मगरजोङ चियाबारी निवासी तिनको निधनमा श्रद्धाञ्जली अर्पण गर्न जीटीए प्रमुख अनित थापा, जीटीए सभाध्यक्ष अन्जुल चौहान, सभासद भूपेन्द्र बमजन, ज्योति कुमार राई, हास्य टोली श्रृङ्खला अमैनीका प्रमुख मनिष राई तथा अन्यहरूको उपस्थिति रहेको थियो। छोटा रङ्गीत नदीको जलस्रोत अचानक बढेपछि क्षेत्रवासी त्रासित। शनिबार बिहान अचानक मौसम बिग्रिएर बेला छोटा रङ्गीत नदीमा एकाएक जलस्रोत बढेपछि यसको वरिपरिको क्षेत्रमा बसोबासो गर्ने सर्वसाधारण निकै त्रासित बनेको छ। एक्कासी नदीमा जलस्रोत बढेपछि विगत 4 अक्टोबरमा आएको भीषण भलबाढी पो आउने हो कि भन्ने मानिसहरूको मनमा भय उत्पन्न भएको छ। अर्कोतिर विगतमा आएको भलबाढीपछि राष्ट्रियदेखि क्षेत्रीय स्तरका निर्वाचित प्रतिनिधिहरूले भ्रमण गरी काम तत्काल गर्ने बाचा गरे पनि बिजनबारी क्षेत्रलाई चियाबारी हुँदै दार्जिलिङ लगायत तराईसम्म जोड्ने पुल बजार पुल नबनिएकोले क्षेत्रवासी निकै रुष्ट बनेको छ। यसलाई सत्तापक्षको विफलताको रूपमा हेरेको बताइएको छ। यसको साथमा बर्खायाम सुरु हुनुभन्दा अघि नदीको यस्तो अवस्था हुनाले स्थानीयवासीहरूमा त्रासको माहौल छाएको स्थानीय विनोद छेत्रीले बताएका छन्।
सिलगढीको देवाशिष कलोनी वार्ड नम्बर 24 मा भएको दर्दनाक घटनामा 55 वर्षीय पोपी शाहको 3 तले घरको छतबाट खसेर मृत्यु भएको छ। परिवारको अनुसार घटनाको समयमा घरमा उनको छोरा, बुहारी र एक बच्चा उपस्थित थिए। अचानक छतबाट खसेपछि गम्भीर अवस्थामा उनलाई अस्पताल लगिएको थियो, जहाँ चिकित्सकले मृत घोषणा गरेका छन्। परिवारले मृतकलाई मिर्गीको समस्या रहेको जनाएको छ। घटनाबारे सिलगढी प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
ঘন্টাখানেক, 1 ঘন্টা আগে ছিল।
১ ঘন্টা খানেক। মানে কিভাবে, মানে কি শুনতে পেলেন আপনি?
মানে আমি যা এসে শুনতে পারলাম যে বললো যে ছাদ থেকে নাকি পড়ে গেছে, পড়ে যায় স্পট ডেড।
ডেথ হয়েছে।
হ্যাঁ, বয়স মোটামুটি হবে হচ্ছে 62-63 বয়স হবে।
মানে কত বয়স তার? কি নাম ওনার?
চারুবালা সাহা হবে।
মানে কতক্ষণ আগে এটা ঘটনা ঘটে?
মোটামুটি ঘন্টা থেকে 1.5 ঘন্টা আগে।
মানে বাড়িতে সেরকম কেউ ছিল?
বাড়িতে ওনার ছেলের বউ, ছেলে ছিল।
ছিল।
হ্যাঁ,
মানে ও কি মনে হচ্ছে কিভাবে মানে করে, মানে আগেও কি এরকম ঘটনা ঘটেছিল?
আগে এক দুবার পড়ে গেছিলো এরকম, তো তারপরে কিছু হয়নি, তো সেলাই ফেলাই হাসপাতালে নিয়ে যেয়ে তারপর সেলাই ফেলাই করে নিয়ে এসে বাড়িতে সুস্থ ছিল। কিন্তু ওনার প্রবলেমও ছিল, শারীরিক সমস্যাও ছিল। তো এখন ঘটনাটা কীভাবে হয়েছে সেটা তো বলতে পারছি না, কিন্তু উনি ওপর থেকে পড়ে যায়, একদম স্পট ডেড হয়েছে।
আচ্ছা, এখন তাকে কোথায় নিয়ে যাওয়া হচ্ছে?
এখন তাকে মেডিকেল কলেজে নিয়ে যাওয়া হয়েছে পোস্টমর্টমের জন্য।
আচ্ছা, রক্ত ফক্ত কিছু বেরিয়েছে? রক্তপাত হয়েছিল?
রক্ত বেরিয়েছিল, রক্ত বেরিয়েছে।
আচ্ছা, কি আপনি
কত বয়স তার?
বয়স মোটামুটি 63 থেকে 62।
কোন দিকে, এখানে এলাকাবাসী?
আমি এলাকার বাসিন্দা।
কি নাম আপনার?
আমার নাম হচ্ছে গোবিন্দ ঘোষ।
सभासद सतिस पोखरेलले सामाजिक सञ्जालमा व्यक्त गरेको विवादित अभिव्यक्तिप्रति सार्वजनिक रूपमा माफी मागेका छन्। उनले आफ्नो भनाइबाट उत्पन्न भएको भ्रमप्रति दुःख व्यक्त गर्दै उक्त टिप्पणी सम्पूर्ण महिलाप्रति लक्षित नभई एक व्यक्ति विशेषप्रति केन्द्रित रहेको स्पष्ट पारे। पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै घटनासँग सम्बन्धित धेरै कुरा विपक्षी पक्षद्वारा फैलिएको भ्रामक समाचार भएको दावी गरेका छन्। उनले आफू सधैँ सभ्य, जिम्मेवार र सकारात्मक राजनैतिक संस्कारमा विश्वास गर्ने बताउँदै आगामी दिनमा अझ जिम्मेवार बन्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
पार्टीको छविमा है, पार्टीको छविमा धमिलाउने काम गरेर भोटको फाइदा उठाउने काम विपक्षी पार्टीहरूले गर्यो। त्यस दिन मलाई विभिन्न फोन र विभिन्नले सोधिरहेको खण्डमा म गलेर लाचार भएको समयमा है मेरो मुखबाट एकजना केटी, कालिम्पोङको केटी भनेर मैले जुन शब्द निकाली पठाएँ, त्यसमा मैले मेरो त्यो शब्दले मेरो पार्टी प्रेसिडेन्ट, मेरो पार्टीको सम्पूर्ण कार्यकर्ता, मेरो पार्टीलाई केही धक्का लाग्छ भने।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।